नेपालमा बार्बर स्टुडियो छैन, एउटा बार्बर स्टुडियो खोल्ने सपना छ होइन। हुन त छ होला नेपालमा पनि बार्बर स्टुडियो, म गाउँको मान्छेलाई के थाहा होइन बार्बर स्टुडियो छ कि छैन भनेर। तर चाहिँ मलाई चाहिँ बाल काट्न चाहिँ एकदम रमाइलो लाग्थ्यो कि पहिलेदेखि। मलाई पहिलेदेखि कपाल काट्न भनेपछि फेरि खुब रङ्ग लाग्थ्यो कि। पहिलेदेखि भाइहरूको कपाल काटिदिन्थेँ। अनि त्यसपछि बिस्तारै लकडाउन भयो। लकडाउनमा चाहिँ मैले मेरो साथीहरूको, मैले गाउँको लगभग सबै मान्छेहरूको मैले कपाल काटिदिन्थेँ कि। मैले चाहिँ यो काम चाहिँ युट्युब बार्बर ट्युटोरियलहरूबाट सिकेको हो। मैले यो काममा ग्याप गर्नुको कारण भनेको अब फाइनेन्सियलै हो भन्नु पर्दाखेरि, सुरुमा भन्दा पर्दाखेरि मेन कुरा अब मेरो पसल गाउँमा छ, सहरमा खोल्नको लागि अब मसँग पैसा छैन त्यति धेरै। फर्निचरको सामानहरू अनि डेकोरेसनको सामानहरू म किन्नको लागि पैसा धेरै चाहिँ लाग्छ क्या। अनि त्यही भएर म चाहिँ सहरमा।